के छ साथीभाइहरू, गुड मर्निङ एभ्री वान। आज चाहिँ होइन अब ह्याप्पी न्यु इयर रहेछ र सबलाई ह्याप्पी न्यु इयर। आज चाहिँ अब म कहाँ जान आँटेको भन्नु होला, आज चाहिँ म फेरि अब घुम्न जान आँटेको है न्यु इयरको दिन फेरि साथीहरू। र आज चाहिँ अब न्यु इयर मनाउनको लागि घुम्न जान आँटेको साथीहरूसँग। अनि अब सब साथीभाइहरू घरबाट सबलाई कल गरिसकेको छु, रेडी भएर अब केटाहरू रेडी हुँदैछन् र केटाहरूलाई लिएर अनि उताबाट जानुपर्ने छ। र कहाँसम्म जान्छौँ भन्ने कुरा चाहिँ अब बाटोमा भन्छु होइन, कहाँ कहाँ पुगिन्छ भनेर। सोच चाहिँ आज मुर्कीसम्म जाने सोच छ, अब हेरौँ के के हुन्छ। ल आज चाहिँ बाइक पनि रेडी भइसक्यो र अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। ल स्टे ट्युन है गाइज, बाटोमा भेट्छौँ है हामी। ल होइन, म जाने भनेपछि अब मैले वहाँ पर मेरो बहिनीहरूलाई देखिरहेको छु होइन। अब यिनीहरू अब म जान कहाँ जाने भनेर सोचिरहेको छु, फिक्स जानु मलाई अरे। अब म घुम्न जान आँटेको बहिनी आज। ए हुँदैन तिमीहरू। ल तिमीहरूलाई म एउटा टास्क दिन्छु। ल तिमीहरूले बिहान के प्रिपेयर गरेको थियौ नि होइन त्यो गीतको, ल त्यो ल तिमीहरूले डान्स देखा, डान्स गर्दै भरे तिमीहरूलाई चक्लेट ल्याइदिन्छु। ल ल है त, ल 3 2 1 go.
Happy, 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 happy New Year, Happy New Year, New Year, New Year, New Year, New Year, Happy New Year, 2022, 2022, Happy New Year.
तिमीले यति गरेपछि भरे चक्लेट पाउँछ बुझिस्। ल तिमीहरूले चक्लेट पाउँछस्, तिमीहरू मेरो तर्फबाट तिमीहरूलाई एकवटा चक्लेट भयो। तिमीहरूले कहिले सिकेको यो? बिहान सिकेको? ल यिनीहरूले बिहानभरि यिनीहरूले ह्याप्पी न्यु इयरको लागि सिकेको अरे र यिनीहरूले सिके यति बाबत यिनीहरूले चक्लेट पाउँछन्। ल भरे चक्लेट खान्छ है तिमीहरूले। ल बाई भन्दै। ल साथीहरू अब चाहिँ मास्क लगाएर होइन, अब चाहिँ मास्क लगाएर टक्कसँगले निक्लिनु पऱ्यो। केटाहरू आइसक्यो अरे होइन, केटाहरूले कल गरिसके र मैले मास्क लगाएर चस्मा लगाएर होइन गिरो त भएर निस्किनु पऱ्यो नि त। अब चट्टसँगले केटाहरू आइसक्यो अरे है। र अब चाहिँ म एक्लै चाहिँ अब त्यसरी बोक्नु मिल्दैन, अब एउटा हातले बोक्दै अर्कोले चलाउँदै गर्न मिल्दैन होइन। त्यही भएर अब म सब केटाहरू भेटेपछि एकैचोटि केटाहरूलाई भेटेपछि अब एकचोटि बोल्छु है त। ल त्यति बेलासम्म बाई बाई। सब केटाहरू भेला भइसक्यो होइन। ल अब हामी 6 जना जाने भएको थियौँ, तर अहिले चाहिँ हामी 5 जना मात्रै भयौँ होइन। र एकजना माइनस हो, एकजना कोही हुनुहुन्छ भने बाटोमा निक्लिरहेको। अहिले चाहिँ हामी अब यहाँबाट चल्दिउँ। ल हामी ल भन्नु पकड ल यतिको हामी अब साथीहरू तेल त
बाइकमा तेल त मेरो माया लाग्छ, तेल हालिदिन्छ भने जस्तो होइन।
त्यो चाहिँ हाम्रो एउटा कवि पनि हो होइन, यो चाहिँ एउटा रचनाकार भन्दा
तर अहिलेसम्म आफ्नो छवि त्यही होइन, राम्रो राम्रो हुन सकिरहेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ बाइकको अवस्था यहाँ। मङ्गेको भाउ देख्दा त घरिघरि होइन, बाइक होइन एउटा भैँसी किनेर चल्दै चल्दै इन्भाइरोमेन्ट फ्रेन्डली प्लस होइन, दुध पनि खान पाइन्छ, बाइकले के खान पाइन्छ?
त्यो आज भैँसीबाट जानुपर्छ होला होइन।
गाई पछि ममा पनि हुन्छ, बाइकले दुध पनि
फुल गरिदिउँ न, फुल हाल्दैन है ट्याङ्की चाहिँ, फुल चाहिँ तेल चाहिँ ट्याङ्की फुल हाल्दैन। अब हिजो त धेरै टाढा जानुपर्छ।
धेरै टाढा जानुपर्छ, पश्चिमतिरै हो कि
त्यही भएर
जिन्दगीले कहाँ पुर्याउँछ हरिहरि हेरौँ न। हामी चाहिँ अब निस्किरहेको छौँ होइन पेट्रोल पम्पबाट। अब बिस्तारै हामी गाईघाट यता माथिबाट धेरै टाढा, धेरै नै टाढा, कति टाढा कि होइन, त्यहाँ अहिलेसम्म न कवि पुग्न सकेको छ, न रवि पुग्न सकेको छ, होइन। तपाईँहरू देख्न सक्नुहुन्छ गाईघाट बजारको दृश्य, यहाँका कृषक मान्छेहरू होइन, गाडीमा मान्छेहरू।
साथीहरू अहिले चाहिँ हामी यहाँ टक्क बाटोमा आइसकेको छौँ होइन। र एकछिन सुरुमा चाहिँ अब यहाँनिर हामी अहिले गुराँस खाजा घरमा, गुराँस आन्टीको खाजा घरमा छौँ हामी। र गुराँस आन्टीको हामी के खानु, गुराँसको फुल खाँदै र अब हामी यहाँबाट टक्कसँगले लाग्छौँ। केटाहरूको अहिले सुट्टा ब्रेक हो। ल फेरि भेटौँला है त गाई।
नेपालको अलिकति यो सिस्टमबाट चाहिँ मलाई खासै चित्त बुझेको छैन होइन। तपाईँहरूको यो हाम्रो सदरमुकाम गाईघाटबाट अलिकति टाढा रहेको ठाउँको चाहिँ भने यहाँको सडक पनि यस्तो छ भनेपछि हाम्रो अरू नेपालको सडकहरू कस्तो होला, हामीले कसरी यात्रा गर्नु पर्दाखेरि धेरै गर्नुपर्ने हुन्छ होइन। त्यो चाँडोभन्दा चाँडो गऱ्यो भने
यो पुल बनेको चाहिँ 2, 3, 3, 4 वर्ष भइसक्यो, तर अहिलेसम्म बाटो चाहिँ कहिले बनाउन आएको छैन।
नेपालको समस्या यही छ कि विकासको लागि यहाँ बजेट आउँछ होइन, तर बजेट के हुन्छ हुन्छ उता भ्रष्टाचारीहरूले नै भ्रष्टाचारको लागि गरेर अमेरिका पुऱ्याइदियो सरकार। फेरि डलर पठाउँछन् कि हामीलाई पनि अलिअलि।
साथीहरू, अहिले चाहिँ हामी टक्क यहाँनिर झोलुङ्गे पुलनिर आएको छौँ। यो चाहिँ के झोलुङ्गे पुल थाहा छैन होइन, तर त्यो ठाउँ चाहिँ ओभरै बवाल छन्। केटाहरू नआएको अवस्थाले गर्दाखेरि हामी चाहिँ यहाँ आयो। पछाडि हेरौँ न, आमा ठाउँ त बवाल छ नि हौ, ठाउँ लास्टै बवाल छ। र केटाहरू पनि खोइ अघि सँगसँगै हिँडेका केटाहरू भर्खरै देखेर आउँदैछन्। ल ठाउँ चाहिँ यस्तो दामी छ नि, एकचोटि चाहिँ सबजना घुम्नु आउनुपर्छ है आइसकेर। फेरि एकचोटि केटाहरू आइसकेको अवस्था छ। केटाहरू खासमा चाहिँ गाइज हामी चाहिँ त्यहाँ होइन, यहाँ चाहिँ आएको रहेछ क्या पिकनिक पनि। ए अहिले पनि पिकनिक खाँदै हुन्छ दामी, आन्टीहरूको दामी।
अहिले आन्टीहरूको डान्सको स्टेपले पो याद आयो मलाई
यहीँ खोला थियो पहिले, हामी टक्क यतिखेर यो बाटो थिएन क्या त्यतिखेर टक्क यस्तो दामी बाटो थिएन होइन। त्यतिखेर सब यो बाटोहरू सब त्यतिखेर हामी कतिखेर ट्र्याक्टरमा आएको थियौँ हौ, ट्र्याक्टरमा पिकनिक पनि कस्तो हुन्छ सोच्नु न अब आफै।
यहाँ चाहिँ हामी प्लेनबाट झरेको थियौँ सिधै बाटो थिएन। क्लास 9मा भनेको आजभन्दा 6-7 वर्ष अगाडि है गाइज।
यस्तो दामी आन्टीहरू नाचिरहनु भएको छ। अब टक्क हामी अहिले भरे उहाँ पुगेन भने हामी खाएर फेरि हामी यहाँ आएर पनि खान सक्छौँ। ल अहिले केटाहरू गयो, अब हामी पनि गयौँ है गाइज। र केटाहरू यताबाट आइसकेको छन् र अब हामी पनि यताबाट लाग्ने हो। ल जाउँ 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 केटा, जाउँ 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 जाउँ।
बनाउने हो। ब्ल्याक कक बाबा यार, कालो भाले ब्ल्याक कक यहाँ सन्डाएर फर्केको सन्डे।
र साथीहरू हामी चाहिँ फाइनल्ली अब आइपुगेको छौँ होइन। जस यहाँको चाहिँ रोस्ट यस्तो ठुलो जस रेस्टुरेन्टहरू टाइपको त्यस्तो खतरा ठुल्ठुलो रेस्टुरेन्ट टाइपको भनेको होइन, तर यहाँको जे होस् रोस्टहरू चाहिँ बवालै हुन्छ क्या, त्यही भएर चाहिँ आउन आँटेको ब्लग होइन केटाहरू। ल केटाहरू जाउँ न त, अब भित्र छिरौँ न त, यहाँ हो क्या, छिरौँ न त अब।
कहाँ? यहीँ हो।
आन्टी आन्टी के हो हामी, आन्टी को हुनुहुन्छ? अङ्कल हामी त फेरि आयौँ त लाज पचाएर। अङ्कल चाहिँ हाम्रो यहाँ मासु बनाउँदै हुँदो रहेछ। अङ्कलले रोस्ट बन्दैन हजुर? ल अब चाहिँ बन्न सुरु अरे, हामी जता बस्यो हुन्छ यतै बस्ने हो, यतै बसौँ न त, यतै बसौँ न, यतै बसौँ।
बस्ने जग्गा हो। के माथि त बस्न मिल्दैन होला होइन?
अब रोस्ट चाहिँ अब यहाँनिर बन्नको लागि रेडी हुँदैछ होइन। अब चुलो रेस्ट र रोस्टहरू चाहिँ यहाँको चाहिँ रोस्ट चाहिँ बवालै ठुलो हुन्छ होइन। हेरौँ है गाइज कता कत्रो हुन्छ भनेर, त्यत्रो फिल्लाहरू हुन्छ होइन। रोस्ट चाहिँ जे होस् बवालै बन्छ क्या। अनि तर त्यस्तो खतरा ठाउँ पनि होइन, तर जे होस् बवालै छ। ल विशाल बाट जाऊँ न। चाहिँ अहिले हामी चाहिँ यहाँ आन्टी पानी दिनु एउटा। अहिले चाहिँ हामी यहाँनिर रोस्टहरू टक्क खाइसकेर खाजा खाएर अनि यहाँबाट हामी जाने आँटेको छौँ, जानेवाला छौँ त्यतिर घुम्न। आन्टी कतिखेर बन्छ अहिले? अब 15-20 मिनट पछाडि बनिहाल्छ अरे। अङ्कल छिटछिटो गरिदिनु ल, ल चाँडो गरिदिनु न। टक्क हामी अब खाएर हामी चट पेन्डिङ केटाहरूको,
अघि हामी आएपछि अब बर्थडे पनि पेन्डिङ होला। जगमा जगमा पानी लिएर आउने छैन।
सरी जग हुँदैन है फेरि, केटाहरूको बर्थडे पेन्डिङ छ यता, टिचर केटाहरूको छैन होइन, कहाँ जगमा पानी खान्छ त्यसो।
कसको बर्थडे पेन्डिङ छ?
सबको बर्थडे पेन्डिङ छ नि, सबको पेन्डिङ छ नि केटाहरू।
कसको छ? जसलाई पेन्डिङ परेन अरे बाँकी 5 वर्ष।
अनि तिम्रो यो बुलेट प्रुफ यो गैँडाको छाला चाहिँ किन म त भन्नु न एउटा के भन्नु न, गैँडाको छाला विन्ड प्रुफ अरे है गाइस।
दुई शब्द जाओस् त।
यो चाहिँ फेरि उसलाई गोलीहरू लाग्न सक्छ एकदमसँगले, उसमा हिँड्छ नि त आजकल त एकदम भिआइपी हो नि त, सर हो नि त।
भिआइपी सर हो नि त फेरि।
अनि सरले त अनि त्यो चिसो लाग्यो भने भोलि फेरि विद्यार्थीहरूको भविष्य पनि सोच्नुपर्ने हुन्छ हामीले, त्यही भएर टक्कसँगले भइरहेको छ होइन। अब
यसको त लुक चाहिँ अनि टिचर जस्तो भइसक्यो यार।
भ्लगमा त सुरुट हालेको आएर
विशाल के दास सरको केही याद आउँदैन तिमीलाई? अस्ति मेन्सन टिचर भनेर आउँदाखेरि त दासको मैले हालिदिइरहेको त।
मैले म्यासेज गरेको होइन दासलाई, सर नमस्ते भनेर पैसा नदिनेसँग के बोल्नु भनेको।
आयो
दाजु नेता अरे यसले दाजु नेता भएको छ अरे क्या।
ग्यास फेरि यस्तो भएको छ क्या, हामीले चाहिँ ट्युसन पढ्ने होइन, ट्युसन पढ्ने पढ्ने सरले पैसा पाएको छ भनेर पैसा कुरै नगर्ने क्या, ल सर भोलि भोलि भनेर पैसा नतिर्ने। त्योहरू अहिले चाहिँ यहाँ चाहिँ लाइभ रोस्ट तातो रोस्ट हुँदैछ र हामी चाहिँ यही खाना आएको होइन। रोस्ट बवाल दामी, स्मेल पनि बब्बाल आइरहेछ। र उता पनि भिडियो पनि बनाइदिएको भाइ, भिडियो बनाइदिएको कि भाइ हेरेर क्या। र यता रोस्टहरू भइरहेछ र रोस्टहरू यता पाकिरहेको छ, त्यही माथि अब हामी आइरहेको छौँ होइन। अनि अब यहाँ भिडियो बनाउँदैछ आन्टी। आन्टी हाम्रो हुन आँटेको हो।
भइसकेको, अब त्यहाँ अचार चिरेको मैले पल्लोपट्टि होइन।
ए म त हल्का भिडियो बनाएको क्या त, रिसाउनु त हुन्न नि आन्टी,
के हो त?
रिसाउनु त हुन्छ नि भिडियो बनाउँदा। यहाँको चाहिँ जोस बबाले रोस्ट हुन्छ होइन, ओभर ठुल्ठुलो रोस्ट छ।
होइन, एकछिन एकछिन, अब यहाँ मान्छेलाई नरिसाइ प्याक गरिदिनु एकछिन।
यो आन्टी हाम्रै हो, यो हाम्रो आन्टी, यो कसको हाम्रो हो कि होइन?
होइन, भइसकेको।
आन्टी रिसाएर जानु हो मसँग गाइज। आन्टी रिसाए पनि होइन, रोस्ट चाहिँ बबाले दामी दामी लागेको छ। हेर्नु सक्छ हाम्रो कत्रो कत्रो रोस्ट छ भनेर होइन। त्यही हो, मान्छेहरू पनि अब यहाँ ठाउँ चाहिँ सानो छ तर मान्छेहरू चाहिँ ओभर भिड हुन्छ क्या। अब धन्न हामी अघि आइहाल्दैछौँ होइन, अघि आइहाल्दैछौँ र हामी त्यहाँ बस्नुमा, नत्र यहाँ बस्ने ठाउँमै छैन क्या। अब 5-6वटा दिनको त्यस उहाँ अब अहिले चाहिँ भर्खर सुरु भएको यहाँको, बिहान चाहिँ नआउनु होला, ठक्क हामी ठिक्क टाइममा आएछौँ। र धन्न ठिक्क टाइममा आउँदाखेरि चाहिँ अब हामीले रोस्ट खाने पायौँ र ठाउँ पनि पायौँ। र अब यता चाहिँ ओभर भिड छ, मान्छेहरू केटाहरू यतातिर बसिरहेछन्, केटाहरू हाँस्दै। साथीहरू अहिले चाहिँ टक्क हाम्रो दामी रोस्ट आइसकेको अवस्था हेर्न सक्छौ। खसीको फिला र हाम्रो रोस्ट छ होइन, एक पावै रोस्ट हो नि, रोस्ट आउँदैछ र आन्टीले अरू पनि ल्याउँदै हुनुहुन्छ। केटाहरू टक्कसँगले उता आन्टीले टक्क रोस्ट दामी रोस्ट लिइसक्नु भएको छ।
त्यही भनेको मैले चारवटा हुन्छ क्या।
र अब हामी यस्तै गरी खाने क्रममा हुन्छौँ है साथीहरू।
आउँदैन।
केटाहरू चाहिँ योभन्दा ठुल्ठुलो रोस्ट भन्न खोज्दैछन्। अब यो चाहिँ अब खसीको रोस्ट मनपर्छ आन्टी केटाहरूको लागि चाहिँ, राँगाको केटाहरूको लागि चाहिँ राँगाको रोस्ट होइन।
राँगाको ठुलो
ल
खोइ सुमन त भागो त।
भान्जा आऊ न। ल साथीहरू रोस्ट चाहिँ बाबाले हान्नुपर्छ होइन, एकदम ठुलो रोस्ट छ। ल साथीहरू अब हामी सबैजना खाएर निस्किसकेका छौँ, सब क्लियर पनि भयो। त्यसबाट अब हामी निक्लेको छौँ। ओहो किरण दाई के सन्चै हुन्छ? ल ल उता हाम्रो किरण दाईहरू सबजना दाईहरू हुनुहुन्छ होइन, भ्लग बनाएको दाई हल्का। हजुर ए होइन दाई बिस्तारै यतिबाट जान्छु माथि। ल दाइ ल ल यता हाम्रो केटाहरू छन् होइन। अब हामी चाहिँ यहाँबाट टक्कसँगले उहाँ माथि अब झरनातिर जान्छौँ। र ल अब हामी जान्छौँ है त। हुस्से सँगसँगै होइन घाम पनि लागेको अवस्था र हुस्सेहरू पनि लागिरहेछ। र अहिले चाहिँ यहाँनिर मान्छेहरू चाहिँ सायद गाडीहरू पर्खेर बसेको हुन्छ जस्तो लागिरहेछ। केटाहरू तटा आइसक्यो। र अब हामी जाने भनेको हामी चाहिँ यताबाट आएको, हामी चाहिँ यताबाट यो बाटोबाट आएको हामी खासमा चाहिँ अब हामी जान आँटेको चाहिँ यतातिर हो। यहाँ चाहिँ दामी झरना छ क्या, एउटा भाइरल भएको झरना छ क्या, त्यो झरना देखाइदिउँ न भनेर त जान आँटेको। नत्र त खासै त्यस्तो त होइन, तर जस यस्तै छ अब बाटोहरू होइन। घामहरू त लागिरहेको छ, तर ओभर जाडो छ अहिले चाहिँ। जे होस् अब ल केटाहरू ल ल जा ल केटा ल त्यहाँ भेट। त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ झरना टाइपको पहिले पहिले जहाँ पानी आउँदाखेरि चाहिँ यहाँ ओभर उयो भएर उस्तो हुन्थ्यो होइन, यहाँनिर पिकनिक पनि खाँदै हुँदो रहेछ। तर अनि यहाँ चाहिँ पहिले यस्तो दामी ठाउँ थियो क्या, जे होस् पहिले पानी आउँदाखेरि चाहिँ पहिले गर्मी महिना पानी आउँदाखेरि चाहिँ ओभर दामी दामी ठाउँ थियो क्या। तर अहिले चाहिँ हल्का जाडो भएर अब पानी सानीहरू केही पनि छैन नि त, अनि त्यही भएर सब केटाहरू अब यहाँ छन्। हामी चाहिँ सायद यहाँ माथि बस्छु होला होइन, माथिबाट दामी भ्यू आउँछ। र प्लस यहाँ पनि अब चड्डी सड्डी कसले हालेको रहेछ थाहा छैन, विशालको चड्डी हो, विशालको चड्डी। अनि यहाँ चाहिँ चड्डी सड्डी गरेर यहाँ चाहिँ पिकनिकहरू खाँदै हुनु, यहाँ चाहिँ पिकनिक खाँदै हुँदो रहेछ होइन। त्यस पछाडि यही हो ल झरना चाहिँ केटा हो, फकिङ बाली है गाइज, बाली। गाइज यो झरनाको नाम चाहिँ अँधेरी झरना अरे होइन, तर यस्तो उज्यालोमा पनि खोइ उज्यालो भइरहेको छ। अँधेरी चाहिँ कताबाट माथिबाट अब अँध्यारो हुन आँटेको जस्तो छ, त्यही भएर अँधेरी झरना होला होइन। र केटाहरूको अब केटाहरूले फोटोको लागि डिमान्ड गर्छन्, तर म फोटो खिच्ने फोटोग्राफर होइन नि त, म भ्लगर मात्रै हो, भ्लग मात्रै बनाउँछु। यहाँ हल्का उयो छ तर त्यस्तो खासै छैन। म तपाईँहरूलाई चढेर देखाउँछु ल। यहाँ उपर दामी जस चढ्न चाहिँ उपर बगाले छ होइन। यहाँनिर टक्कले केटा माथि बस्ने होइन, माथि बस्नुपर्छ। यहाँ चाहिँ चढ्न चाहिँ गाह्रो छ है गाइज, यस्तो यस्तो ढुङ्गाहरू चढ्नुपर्छ है। सोचे जस्तो सजिलो त छैन नि, फेरि सोचिरहनु भएकोलाई फेरि उपर सजिलो छ भनेर यस्तो यस्तो ढुङ्गाहरू छ। र म चाहिँ यहाँ आइपुगेँ, प्लस केटाहरू चाहिँ उहाँ तल छन् होइन। केटा हो, म चाहिँ हिमालयमा छु नि फेरि, म चाहिँ यहाँ पुगेँ होइन। र केटाहरू चाहिँ उहाँ छन्। अनि त्यस पछाडि अब हामीले चाहिँ पछाडिहरू जङ्गलहरू दामी दामी छ, भ्यूहरू चाहिँ त्यो जङ्गलको ओडारमा हो भनौँ न, जङ्गलतिर हो। अनि एकचोटि चाहिँ के भयो भने यहाँबाट होइन, यहाँबाट यो ढुङ्गाबाट एकजना पहिले एकचोटि यो ठाउँ भाइरल भएको थियो नि त यहाँको। अनि भाइरल हुँदाखेरि एउटा चाहिँ यहाँबाट यो यहाँबाट यो ढुङ्गाबाट तल हाम फाल्ने भएको रहेछ, ठाउँको ठाउँ मरेको क्या। एकचोटि यहाँनिर एउटा मान्छे मरेको पनि छ त्यतिखेर।
र जे होस् यस्तो यस्तो ठाउँबाट चाहिँ जे होस् उताउलो नहौँ होइन, त्यही मात्रै भन्न चाहन्छु, अरू त त्यस्तै हो। र केटाहरू पनि माथि आउँदैछन्। ल केटा फोटोहरू हान्नु पऱ्यो है, फोटोहरू हान्नु पऱ्यो। ल गाइज अब सब केटाहरू आएपछि म अझै देखाउँछु तपाईँहरूलाई। ल है त गाइज, अब चाहिँ मुख धोएको अवस्था बराबर। ल केटाहरू सबले मुख धोइसकेको होइन, अब चाहिँ चट्ट मुख धोएको अवस्था। अब उपर छ, उपर छ क्या यहाँको पानी। यहाँ त अब होइन मुख धुइयो र यता झर्ना भयो होइन, दामी झर्ना छ जोस माथिसम्म। केटाहरू सब अब खाइसक्यौँ होइन, यहाँ पनि आयौँ, हल्का रमाइलो भयो। अनि त्यस पछाडि अब हामी चाहिँ केटाहरू सबजना मुख धुँदैछन्, मुख धुइयो। अब चट्ट यो झर्नामा एकचोटि मुखहरू धुयो होइन। अब घरतिर, ए घरतिर होइन, अब साथीको होटल छ, साथीको होटलमा एकचोटि जान्छ, त्यस पछाडि सायद घर फर्किन्छौँ होला हामी। ल ल गाइज यही हो यहाँको फोक्सुन्डो है गाइज, पक्कै फोक्सुन्डो है, फोक्सुन्डो। फेरि अरू अरू खोला भन्नु होला नि, फेरि हामी त फोक्सुन्डो बाइकै आउँदैनौँ नि फेरि, होइन केटा? भन्दैन केटा। ल अब सबजना रेडी भइसके, केटाहरू बाइकमा रेडी भइसक्यो। ल ल केटा चल्दिउँ अब, चल्दिउँ चल्दिउँ। ल गाइज फेरि भेटौँ है त। साथीहरू अहिले चाहिँ हामी ठ्याक्क सन्देशको होटल लाग्छौँ र हाम्रो सन्देश भाइको होटल लाग्छौँ होइन।
हजुर।
हाम्रो होटलमा के भन्न Okay bro, सन्देश के छ, के भन्न चाहन्छस् भन्?
Oh my God, thanks for coming here, bro.
आज हाम्रो सन्देशको होटलमा आएको छौँ हामी सबजना होइन, क्यामेराम्यान सन्देश। हामी चाहिँ यहाँ आएको छौँ र उसको भ्लग चाहिँ उसको होटल चाहिँ यही होइन। र गाइज अब हामी बिस्तारै फेरि त्यहाँनिर छौँ है त। ल है त। ल साथीहरू अब हामी चाहिँ यहाँबाट टक्क हिँड्यौँ होइन। अब ल आजलाई चाहिँ अब यति नै। लास्टमा ह्याप्पी न्यु इयर होइन, सब साथीहरूलाई भन्न लाउँछु है त। ल ल साथीहरू एकचोटि ह्याप्पी न्यु इयर भनिदिउँ न त। ल बिहारै ह्याप्पी न्यु इयर भन्नु ल सबैमा। ल 3 2 1 go, happy new year. ल बाई है त, नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी। ल बाई।